सबैभन्दा पहिले इम्प्लान्ट राख्नको लागि आवश्यक पर्ने सामग्रीहरू तयार गर्नुपर्छ, जसमा implant set, sterile gloves, Betadine, Xylocaine jelly 1%, syringe 5 ml, implant, trocar, Hansaplast, bandage, gauze piece, layout template र पर्मानेन्ट मार्कर आदि पर्दछन्। अब हामी प्रोसिडरतर्फ लागौँ है त। जुन हातमा इम्प्लान्ट लगाउने हो त्यही हातको पाखुरा साबुन पानीले राम्रोसँग धुन लगाउने र राम्रोसँग सुक्न लगाउने। सेवाग्राहीलाई सजिलोसँग बेडमा सुत्न लगाउने। त्यसपछि जाइलोकेन जेली 1% लोड गर्ने र इम्प्लान्ट सेट खोल्ने। इम्प्लान्ट सेटमा रहेको एउटा ग्यालीपटमा ट्रोकर अनि इम्प्लान्ट रड राख्ने र अर्को ग्यालीपटमा बेटाडिन थोरै राख्ने। त्यसपछि सेवाग्राहीको पाखुरा मुनि एउटा ड्रेप अथवा सफा कपडा राख्ने। इम्प्लान्ट राख्ने पाखुराको निश्चित एरियालाई बेटाडिनले इनर टु आउटर सर्कल तरिकाले सफा गर्ने। सफा गरिसकेपछि टेम्प्लेटको सहायताले इम्प्लान्ट राख्ने एरियामा पर्मानेन्ट मार्करले लेआउट गर्ने। लेआउट गरिसकेपछि इम्प्लान्ट लगाउने ठाउँमा 1% जाइलोकेन जेली लगाउने र एकैछिन बिस्तारै मसाज गर्ने। जाइलोकेन जेली लगाइसकेपछि आई टावेलले राम्रोसँग ढाक्ने। यो सबै प्रोसेस सकिएपछि ट्रोकरको सहायताले लेआउट गरिएको पहिलो बिन्दुतर्फ बाहिरी छालामा पर्ने गरी प्रिक गर्ने। प्रिक गर्दा लेआउट गरिएको अन्तिम बिन्दुभन्दा पर नजाने। पुनः ट्रोकरलाई ब्याक गर्ने र कर्भ फोर्सेपको सहायताले इम्प्लान्टको पहिलो रडलाई इन्सर्ट गर्ने। तर ट्रोकरलाई ब्याक गर्दा ट्रोकरमा राखिएको कालो मार्किङभन्दा पछाडि नल्याउने। ब्याक गरिएको ट्रोकरलाई लेआउट गरिएको दोस्रो बिन्दुतर्फ पुनः बाहिरी छालामा पर्ने गरी प्रिक गर्ने र कर्भ फोर्सेपको सहायताले दोस्रो रडलाई इन्सर्ट गर्ने अनि अन्त्यमा ट्रोकरलाई निकाल्ने। ट्रोकरलाई निकालिसकेपछि अलिकता खुम्चाएर प्रिक गरेको ठाउँमा ह्यान्डिप्लास्ट लगाइदिने र त्यसमाथि दुईवटा गजपिस राखेर ब्यान्डेजिङ गरिदिने। नोट: बाहिरी पट्टी लगाएको ब्यान्डेज 5 दिनमा खोल्ने, भित्री पट्टीको ह्यान्डिप्लास्ट 7 दिनमा खोल्ने र जुन हातमा इम्प्लान्ट लगाएको छ सो हातले एक हप्तासम्म गह्रौँ सामान नउचाल्ने भनी सल्लाह दिने।
कहिलेकाहीँ महिनामा दुई पटक चाहिँ महिनावारी भए जस्तो हुने त्यस्तो चाहिँ हुनसक्छ। कसै कसैलाई अलिकति वेट गेन हुने भनेको अलिक मोटाएर जाने होइन, पेट दुब्लाएर जाने, अलिअलि तल्लो पेट दुख्न सक्छ, टाउको दुख्न सक्छ ल। धेरै नै भयो भनेमा चाहिँ यहाँ सिस्टरहरूसँग आएर चाहिँ भन्ने ल।